तिरको चाहिँ एकदमै रमाइलो छ येशूमा हुनलाई आएको छु आज। जबसम्म भर्नुहुन्न मलाईहरूमा येशूको प्रेमको अन्त्य कहिल्यै हुँदैन। लाजलाई तोडी येशूको आनन्द। एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि हामी चाहिँ यस समय 5 बजिसकेको छ। अनि बेलुकीको 5 बजे पनि हामी चाहिँ खेतमा जाँदैछौँ। खेत अलिकति देखाइदिनु त। हामी चाहिँ उहाँ तल यो आलीबाट हुँदै हुँदै हामी अलिक तलतिर जानेछौँ, मतलब एकान्त ठाउँमा प्रभुसँगको समय बिताउनका निम्ति। अनि हामीसँग चाहिँ गिटार पनि छ। यो गिटार चाहिँ मैले अस्ति भर्खर मेरो भाउजूको बर्थडे गिफ्टमा चाहिँ मैले उल्टै उपहार पाएको है। गिटार लगेर हामी जाँदैछौँ प्रभुको महिमाको निम्ति। हामी केही प्रार्थना गर्नेछौँ अनि त्यहाँको नजारा तपाईँहरूलाई देखाउने नै छौँ। आउनुहोस् त हामीसँग जाऊँ ल।
यहाँ देख्न सक्नुहुनेछ यहाँको यो ठाउँ चाहिँ कस्तो सुन्दर छ। यताबाट मकै छ, यता पनि मकै छ, यता चाहिँ धान छ, कस्तो राम्रो धानबारी छ।
जाँदैछौँ ल।
बाई।
Bye bye bye. हाम्रो बहिनीहरू चाहिँ हामीसँग केही कुरा भन्ने छ अरे। अनि यहाँ चाहिँ एकदमै पालुवा भर्खर पलाएको रुख एकदमै राम्रो देखिरहेको छ है। यहाँ चाहिँ हाम्रो जौबारी छ। अनि यहाँ बहिनी चाहिँ मलाई भेट्नको निम्ति आइसकेकी छिन्। के भनेको भन? धानबारी छ है। अनि हाम्रोतिरको चाहिँ एकदमै रमाइलो छ ठाउँहरू छ है। अब हामी चाहिँ यहीँ बस्ने निर्णय गऱ्यौँ। एकछिनपछि जानेछु त्यता तल पनि। अहिले चाहिँ यहीँ बस्छौँ ल केसी क्या। हामी चाहिँ फाइनली आइसकेका छौँ है। अनि यहाँनिर चाहिँ एकदमै सुन्दर नजारा छ। तपाईँहरू नजारा चाहिँ देख्नुभएको छैन होला, आकाश मात्रै देखिरहेको छ। तर पनि हामी चाहिँ अब प्रभुको महिमाको निम्ति एउटा प्रार्थना गर्नेछौँ छोटो, अनि त्यस पश्चात हामी भजन गाउनेछौँ है साथीहरू। हामी चाहिँ पार्टी गर्नको निम्ति, हामीसँग पार्टीको निम्ति चाहिँ हामीसँग जङ्क फुड छैन, मकै अनि अलिकति डिउ हामीले ल्याएका छौँ, हामी त्यो पनि खानेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी प्रार्थना गरौँ ल छोटो मिठो। ल प्रार्थना गरौँ, यसमा प्रार्थना गरौँ। हालेलुया, धन्यवाद परमेश्वर पिता, हामी तपाईँ धन्यवाद दिँदछौँ। आमेन। फाइनली हामी चाहिँ प्रार्थना गरिसकेका छौँ है। अनि हामी यस समय गीत गाउनेछौँ, उयो गीत पनि गाउनेछौँ। मेरो दिल तिम्रो दिलको राजा। ल केसी गान बजाउनु ल, यो यस्तो खालको फिल
आउँदैन।
मेरो दिल तिम्रो दिलको राजा येशू, ल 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 यता चोखो छ येशू माया तिम्रो, गाँसौँला हृदयभरि, सँगै हाँसौँला सँगै बसौँला जीवनभरि पिरती लगाउँला। सानो यो यो चाहिँ हाम्रो प्र्याक्टिस मात्रै हो, तर हामी यस समय चाहिँ कपी डायरी हेरिकन गाउनेछौँ है साथीहरू। अनि त्योभन्दा अगाडि चाहिँ हामी यस समय खानपिन गर्छौँ। यत्रो टाढाको बाटो आएको छौँ, हामीलाई चाहिँ भोक पनि लागेको छ अलिअलि। अनि त्यही भएर चाहिँ हामी यस समय खानपिन गर्नेछौँ। त्यस पश्चात हामी बजाउनेछौँ ल। तपाईँहरू हाम्रो साथमा रहनु ल भिडियोको अन्त्यसम्म। एकदमै आशिषित हुनेवाला छ यो। हामी चाहिँ
यो गीत खोजेको क्या तपाईँले? होइन, यो नयाँ डायरी हो।
अनि त्यही हो, अस्ति नैको त्यो। अनि हामीसँग चाहिँ मकै छ, चाउचाउ छ है, अनि अलिकति डिउ पनि छ। हामी यसलाई खानेछौँ। अनि त्यस पश्चात हामी प्रभुको महिमा गर्नेछौँ खाँदै खाँदै।
धन्यवाद।
ल हामी खानेछौँ ल प्रभुलाई।
म जान्न त्यहाँ यहाँबाट जाउँ भने। त्यो गर्दा नि कति आनन्द नि।
मुखमा हालेर बाहिर पो सुनाएको।
म त खाइरहेको छु।
हामी चाहिँ खाँदैछौँ।
खाने क्रम कहिले सकेन।
हुन्छ भिडियोमा तिमीहरू त प्रार्थना गर्छौँ, प्रभुको महिमा गर्छौँ भनेर आएको होइन, खाएको भिडियो पनि खाएको पनि देखायो त भनेर कस्तो ठ्याक्कै मलाई त्यस्तो लागिरहेको छ।
कस्तो होला है?
के हो कस्तो लागिरहेको छ खोइ, कस्तो हाँस उठेर। शिक्षक त्यो 5जना हुँदैन, अब प्रेरित र अगमवक्ताको खाँचो छ हामीमा, अरू सबै हामी भइसक्यौँ। तिमी शिक्षक होइन, अनि दिदी सुसमाचार प्रचारक भइहाल्नु भयो। त्यस्तो क्या। प्रेरितले चाहिँ खाजा खाइसकेका छौँ है। अनि यस समय हामी गीत गाउन लागिरहेका छौँ। हाम्रो घाम पनि अस्ताइसकेको छ, केही देखिन पनि लागिरहेको छ, देखेको पनि छैन।
फाइनली यसले नै अल्झाउँछ क्या, यसले अल्झाउँछ।
यस समय चाहिँ हामी गाउनेछौँ। खाना लागिहाल्छ होइन, गीत गाउँदा गाउँदै फेरि
टन्टै चाप हुन्छ नि त। कोही बेला मोबाइलमा पुरै साथी जस्तै हुन्छौँ कि राति यस्तै 2-3 बजी चटपटी बनाएर खान्छौँ। कसैको दिदी बहिनी त्यस्तो मिल्छ जस्तो लाग्दैन हौ मलाई।
कस्तो मिल्छ
कोही कोहीको होला कि, तर हामी रातभरि जस आउँछ, जोक आउँछ रातभरि हामी सुतिनौँ, गफ आएको भइरहेको गफै मात्र।
मिल्ने मिल्ने भने त्यो त के को बारेमा त्यो गफ चाहिँ
खै कस्तो गर्लफ्रेन्ड र बोयफ्रेन्ड जत्तिकै लाग्छ आफैलाई। मलाई त आउँदैन हौ, साँच्ची हो कि।
आफ्नो लागि प्रार्थना गरेको छैन, त्यही त कस्तो प्रार्थना गर्न अल्छी लाग्छ।
कसरी जोडी त सोच्नै सकेको छैन। मेरो लागि त अरूले नै गरिदेऊ है भन्नु भने आफूले त सक्दिनँ हौ, कसरी जोडी। म त बिहे गर्ने मोडमै छुइनँ कि, त्यो सोच्नै सकिँदैन।
अन्त नि त्यस्तो कहाँ अन्त होइन, त्यही पनि प्रार्थना गरिरहेको
त्यसको लागि अहिलेदेखि नै तयारी हुनुपर्छ होइन। तर खै
होइन, अहिले नै हाम्रो इच्छा नभए तापनि त्यो दिनको निम्ति चाहिँ। तर अहिले यस्तो त्यो अस्ति नै मैले त्यहाँ हामीले उयो गऱ्यौँ नि त, त्यहाँदेखि पनि मलाई कस्तो सोच आउँछ थाहा छ, हो त्यस्तो बिहे नगर्ने सोचिरहेको नि त होइन, बिहे नगर्ने बच्चा नपाउने भन्ने सोचिरहेको होइन। तर कस्तो अहिले त्यो जुन अस्तिको हामीले त्यो आमाले बिग्रिएको भयो नि त उडान, त्यहाँनिर त्यो हामीलाई चाहिँ परमेश्वरले पोषणको निम्ति बनाएको त्यो अल्छी चाहिँ कतिजना गर्भपतन गर्छन् अनि त्यो नानी नपाइकन बस्ने भन्छन्, तर त्यो प्रभुको पोषणलाई तिनीहरू गुमाइरहेको छ। प्रभुले चाहिँ त्यसैको निम्ति बनाउनु भएको हो नि त होइन।
म नयाँ हुनलाई आएको छु आज तपाईँको सुरु गर्नु ल।
धेरै भयो अहिले त्यो मेमोरी फुल हुन्छ होला हाम्रो। ए एकैछिन अलिकति भनौँ न, हाम्रो चाहिँ स्वरहरू राम्रो छैन है, हामीलाई बजाउन पनि आउँदैन, हामी बजाउनको निम्ति एक्सपर्ट पनि छैनौँ, अनि यो कर्ड के हो बिट के हो भन्ने कुरा पनि थाहा छैन, तर पनि प्रभुको महिमाको निम्ति हामी बजाउँदैछौँ। अनि प्रभुलाई चाहिँ धन्यवाद भएको होस्। गीतको शीर्षक रहेको छ तपाईँको द्वारमा। अँधेरो भइहाल्यो नि।
ठिक छ।
म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट, जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ। जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। अनुग्रह चाहिँ हरेक बिहानी नयाँ भएर आउने गर्छ, त्यसले हामी हात उचालेर प्रभुलाई धन्यवाद भन्नु। अब यो हात हेर न कस्तो देखिएको, तिम्रो पनि हात यस्तो गर त, प्रभुलाई धन्यवाद भएको होस्। यस्तो गर्नु हात यस्तो पानीको पात जस्तो गर्नु। ए प्रभुलाई धन्यवाद भएको होस् है, हालेलुया। हाम्रो आराधना येशूलाई, हुर्हा हुर्हा, सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। जातिहरूमा येशूको प्रेम। माया मारेको अनुहार क्या। हाम्रो केसीकाले बजाउँछ, हामी जानी नजानी भए तापनि प्रभुको महिमाको निम्ति बजाउनेछौँ। तपाईँहरूले ख्याल ठट्टा नगरिदिनु होला साथीहरूको प्रतिक्रियामा भन्नु क्या। मेरो भन्नु अरे क्या, भन्नु अरे क्या, भन्नु कस्तो फेकै बस्छ त्यसो।
मलाई फेरि कर्डहरू चेन्ज गर्नै आउँदैन।
यसरी
गीत सजिलो गीतबाट सिक्ने।
खुसी मनाऊ र आऊ राजाको मुक्तिदाता जिउनेछु।
मानिस
हुनुहुन्छ।
हुनुहुन्छ प्रभु।
नजाने गाउँको बाटो नचल्नु। त्यो तिम्रै लागि हो, धनी र गरिब सबैको लागि जीवनको पानी हो। धनी र गरिब, धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। चाहिँ हामीले यहाँनिर बसेर भजनहरू गायौँ अनि खाजासाजा खाएर चाहिँ अनि पार्टी खाएको भन्छ है। हामीले चाहिँ पार्टी खाएको है, खाजा खाएको होइन नि भन्नु अरे क्या। अनि अब चाहिँ हामी घर जानु लागिरहेका छौँ। यस समय यति राम्रो धानबारीहरूलाई छोडिकन चाहिँ अब हामी घर जानेछौँ, अँध्यारो भइसकेको छ। अनि भिडियोको अन्त्यसम्म रहेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु, यो छोटो भ्लगलाई। अनि फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै यो भिडियोलाई यहीँ राख्न चाहन्छु। त्योभन्दा अघि केसिकाको केही भन्ने विचार छ?
छैन, छैन, बाई बाई।
ल, बाई बाई। अब केसिकालाई पनि एकदमै टाउको दुखिरहेको छ, त्यसै कारणले अब हामी जानेछौँ घरतर्फ। अनि यो भ्लगलाई म यहीँ अन्त्य गर्दैछु। Thanks for watching, bye bye.